मूल बाटोमा उनी हिँड्दा बाटो ढुक्नु मन लाग्छ। मूल बाटोमा उनी हिँड्दा बाटो ढुक्नु मन लाग्छ। त्यही बाटोमा उनको बाबु हिँड्दा कुट्नु मन लाग्छ। नमस्ते आदरणीय साथीहरू, मलाई देश विदेशबाट हेरिराख्नु भएको छ, यसको लागि धन्यवाद र नमन पनि। आज म जस्ट जोक्स भाग 6 लिएर उपस्थित भइसकेको छु। यहाँहरूसँग हाँस्नको लागि म उपस्थित भएको छु। एकछिन हाँसेर साथ दिनुहोला। मेरो एकजना साथी साह्रै ईर्ष्यालु, यति ईर्ष्यालु, यति ईर्ष्यालु भनि नसक्नुको ईर्ष्यालु, यति ईर्ष्यालु साथी थियो जसलाई मैले लिएर मेरो घर गएँ। घर गएर साथी मैले पक्का घर बनाएँ भनेर मैले पनि धाक दिएँ। मेरो धाक सुन्दै गयो, उसलाई बिस्तारै बिस्तारै रिस उठ्दै थियो होला। मैले पक्का घर बनाएँ, ए हेर त, तल्लो फ्लोर पक्काको, सिटिङ रुम पक्काको, सिलिङ पक्काको, माथिल्लो तला पक्काको, सब पक्काको बनाएँ भन्नु सुनाएको साथी एकछिन पछाडि त चुप लागेको थियो। एकछिन पछाडि त बोल्यो, जति पक्काको बनाए पनि बमको अगाडि कसैको केही लाग्दैन। अर्को एकजना जागिरे साथी थियो। जागिरे साथी बिचरा भन्दै थियो, जिन्दगी 2 दिनको रे, तर तलब चाहिँ किन 30 दिनमा दिन्छन्? प्रेम गर्नु, प्रेम गर्नु अनि त्याग्नु, प्रेम गर्नु अनि छोड्नु त्यो त्याग हो। प्रेम गर्नु अनि उसको खुसीको लागि छोड्नु त्यो त्याग हो। प्रेम गरेर विवाह गर्नु बेवकुफ हो। एकजना खतरा राजनीतिज्ञको छोरा राजनीति गर्नको लागि बाउसँग सल्लाह माग्नु गएछ। बाउलाई भनेछ, बुबा म पनि राजनीतिज्ञको छोरा हो, म पनि राजनीति गर्ने हो, मलाई राजनीति सिकाउनुहोस्, म तपाईँभन्दा कडा खतरा भएर देखाउँछु भनेर बाबुसँग सल्लाह माग्नु गएछ। बाबु चुप लागेर बसेछ। बाबु चुप लागेर बसेको देखेपछि झन् छोराले घचघचाउँदै, बा मलाई शिक्षा दिनुहोस्, मलाई अर्ती उपदेश दिनुहोस्, मलाई बाटो देखाउनुहोस्, मलाई पढाउनुहोस् भनेर चाहिँ एकदमै कर लगाइसकेपछि बाउले छोरातिर हेर्दै भनेछ, छोरा त राजनीति गर्छस्? छोराले गर्छु भनिसकेपछि ल ठिक छ भनेर छोरालाई दुई तला माथि चढाएछ। घरको दुई तला माथि चढाइसकेपछि ल तिमी यहाँ हाम फाल्ने, म तल बस्छु, जे पर्छ म तिमीलाई बचाउँछु भनेर बाउले छोरालाई भनेछ। अब छोरा दुई तला माथि बसेर हाम फाल्नु पर्ने भयो। बाउ तल गएर हाम फाल हाम फाल गर्दो रहेछ। अब नभन्दै बाउले भनेको कुरा बाउले जोगाउँछु पनि भनेको छ। स्वाट्टै हाम फाल्ने भएको खुट्टा चढाबै भाँची गएछ। छोराको खुट्टा भाँचेपछि बाउ त गएर चाहिँ केही गरेनछ। अनि मरितरी उठेर, बुवा तपाईँले के गर्नुभएको? तपाईँले बचाउँछु भन्दैन थियो, मेरो त खुट्टा चाहिँ खुट्टै भाँचियो भनेछ। अनि बाउले भनेछ, राजनीतिको पहिलो खुड्किलो, पहिलो शिक्षा यही हो, ताकि बाउको पनि विश्वास नगर्नु। 24 घन्टा त्यही केटीको कल्पनामा डुब्छौ, 24 घन्टा त्यही केटीको कल्पनामा डुब्छौ, के कुनै तुरुप छ? 24 घन्टा त्यही केटीको कल्पनामा डुब्छौ, के कुनै तुरुप छ? लु भन त, त्यो केटी तिम्रै हो भन्ने कुनै प्रुफ छ? कुनै कुनै बच्चा यति क्युट हुन्छ साथी हो, यति क्युट हुन्छ, त्यो बच्चाको क्युटनेस हेरिसकेपछि, त्यो बच्चाको रूप हेरिसकेपछि उसको आमा पनि हेरौँ हेरौँ लाग्छ। मेरो एकजना साथी भन्दै हुन्थ्यो, पहिला पहिला मोबाइल किन्दाखेरि त्यो मोबाइल गर्लफ्रेन्ड जस्तो लाग्थ्यो अरे, अहिले थाहा छ कस्तो छ अरे, कस्तो लाग्छ अरे। पहिला पहिला किनेको मोबाइल गर्लफ्रेन्ड जस्तो लाग्छ अरे, पुरानो भइसकेपछि स्वास्नी जस्तो लाग्छ अरे। एउटा केटाकेटीको लभ परेछ, अनि फोनबाट केटाले केटीलाई फोनमा भनेछ, प्रिय मलाई तिम्रो तस्बिर हेर्नु मन लागेछ, एकदम इच्छा जागेर आएछ, तिमीलाई हेरौँ हेरौँ लागेछ, तिमीलाई हेर्नु त म सक्दिनँ आउन, एउटा साडी लगाएको तस्बिर पठाइदेऊ न भनेर भनेछ। केटीले उतापट्टिबाट अब के हतारमा थियो, केटीले भनेछ, प्रिय म अहिले साडी लाउन भ्याउँदिनँ भनेछ। केटाले उताबाट भनेछ फेरि, प्रिय त्यसो भए साडी बिनाकै फोटो पठाइदेऊ न त।
खत्म, bye bye, tata, good bye.
एक दिन श्रीमतीले श्रीमानसँग भनेछ, मैले यस्तो एउटा सर्बत बनाएको छु, आज तपाईँले खानुभयो भने टाढै सत्य बोल्नुहुन्छ। श्रीमान छक्क, कस्तो चाहिँ सर्बत बनायौ तिमीले, जो कि मैले सत्य बोल्नुपर्ने, सत्य बोलोस् भनेर श्रीमानले भनेपछि ले खानुहोस् भनेर एक गिलास चाहिँ टाक्क टक्राएछ। श्रीमानले चाट्ट उठाएर एक सुरुप स्वाट्ट ताना घुटुक्क निलेको थियो, हाठु गर्दै यो त मट्टीतेल हो त भनेछ। देख्नुभयो सत्य बोल्नुभयो भनेर श्रीमतीले भनेछ। दुईजना साथीको निकै ठुलो डिस्कस परेछ, के कुरामा त अब हेर्नु है, अचम्मको कुरा। एउटा साथी बिरामी परेछ, अर्को साथीले भनेछ, त कसरी बिरामी परिसौ केटा, तेरो त बाबै डाक्टर, डाक्टरको छोराछोरी पनि बिरामी हुन्छन् भनेर भनेछ। उसको पालो उसलाई पनि जवाफ दिएछ, त चाहिँ कसरी जन्मिस् त त्यसो भए, तेरो बाउ त कन्डम हाउसमा काम गर्थ्यो त।
Control, control.
आजभोलि प्रेम पनि यस्तो खालको भइसकेको फेसन, अनि यो फेसन भइसकेपछि आजभोलिको एकजना सानो सानो भाइ थियो, सानो सानो भाइ भन्दै थियो, प्रेमको मतलब सम्झाउँदै थियो यसरी, मेरे यार मेरे प्यार मेरे साथ हो, मेरे यार मेरे प्यार मेरे साथ हो, माया प्रेम भनेको त आमाले घरमा पकाएको दाल भात हो। हस् त नमस्कार मेरो आदरणीय साथीहरू, अहिलेसम्म मलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। लाइक सेयर सब्सक्राइब गरेर मलाई अझ उत्साहित बनाइदिनु हुनको लागि यहाँहरूसँग अनुरोध गर्दछु। हस् त नमस्कार।